मान्य श्री सिन्धु जलेसा बुढाथोकी, समय 3 मिनेट। यसपछि मान्य श्री आदित्य नारायण कसौधन।
सम्माननीय सभामुख महोदय, यति बेला जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल चलिरहेको छ। मेरा भनाइहरू राख्ने अनुमति चाहन्छु। माननीय भीमराव रावलज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावलाई जोरदार समर्थन गर्दछु। केही दिनदेखिको अविरल वर्षाका कारण तराई जलमग्न भई डुबिरहेको छ। पहाडमा पहिरो खसिरहेको छ। देश अस्तव्यस्त र रोइरहेको छ। अहिलेसम्म 135 जना व्यक्तिको ज्यान गएको छ। सयौं बेपत्ता भएका छन्। सयौंभन्दा बढी घाइते भएका छन्। प्रभावित क्षेत्रका व्यापक व्यक्तिका घरहरू पूर्ण क्षति र आंशिक क्षति भएका छन्। स्कुलहरू, बिजुली, टेलिफोन, यातायात लगायतका भौतिक संरचनाहरू नष्ट भएका छन्। अत्याधिक मात्रामा किसानका फसलहरू डुबानमा परी नष्ट भएका छन्। कैयौँ वस्तुभाउ बगाएको छ। मरेका वस्तुभाउ र दूषित पानीका कारण महामारी निम्तिने खतरा बढ्दो छ। तराईका दलित र गरिबहरूले अझ बढी डुबानको पीडा खेप्नु परेको छ। सुत्केरी महिलाहरूले न्यानोमा बस्न पाएका छैनन्। गरिबको बास माथि हेर्दा आकाश, तल सबै खुल्ला छ भने झैँ गरिबको अवस्था भएको छ। पौष्टिक आहार त कहाँ हो कहाँ, पेटभरि खाना नपाएर नवजात शिशु रोइरहेको छ। पीडित जनताहरूले सरकारको अनुभूति गर्न सकेका छैनन्। त्यसैगरी नवलपरासीमा पनि 4 जनाको ज्यान गएको छ, 2 जना बेपत्ता भएका छन्, 30,000 प्रभावित भएका छन्, करिब 4,710 परिवार विस्थापित भएका छन्। विद्यालय लगायत अन्य आश्रयस्थलमा करिब 2,000 परिवारले आश्रय लिएका छन्। सुस्ता, पालीनन्दन, प्रतापपुर, सरावल प्रभावित गाउँपालिका र नगरपालिका हुन्। सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। घाइतेको तत्काल उपचार, पीडितको उद्धार, राहतको उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउँदछु। मृतक परिवारलाई रु 5 लाख र पूर्ण क्षति भएका घर परिवारलाई रु 2 लाख उपलब्ध गराउन सरकार समक्ष माग गर्दछु। खाद्यान्न, लत्ताकपडा, बसोबास स्थानान्तरण, महामारी नियन्त्रण गर्न नष्ट भएका भौतिक संरचना चुस्त दुरुस्त बनाउन प्रभावकारी कदम चाल्न समेत ध्यानाकर्षण गराउँदछु। छिमेकी देशले तटबन्धन र बाँध निर्माण गरेको कारण उक्त समस्या विकराल बन्दै गएको समस्या समाधान गर्न नेपाल सरकारको तर्फबाट उचित एवं प्रभावकारी कदम चालियोस्। विपदबाट सतर्कता अपनाउन पूर्व सूचना प्रणालीको व्यवस्था मिलाइयोस्। भारी वर्षा र बाढी पहिरोका कारण देशमा गएको धनजन क्षतिको विवरण तथा राहत एवं क्षतिपूर्तिको लागि तत्काल एक संसदीय समिति गठन गरी काम अगाडि बढाउन सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।